तिनै मान्छेहरू पनि कराइराखेका छन् जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर।
उहाँले अन्तिममा मलाई पनि गाली गरेर भ्याउनु भएको छ त भनेर सुन्नुभयो। सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो। त्यो त सत्य त के थियो?
तपाईँलाई त दिनुभयो त उहाँले।
चाँदीको जलरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने। 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिया छ। भने सत्यलाई भ्रमले छोपिदिने कि उहाँहरूले म भ्रष्टाचार गर्दिनँ, उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु।
संसदभित्र हुनुहुन्थ्यो, तपाईँको फेसबुकबाटै स्टाटस आयो, निरङ्कुश भनेर लेख्नुभयो, खास के भएको हो?
प्रकाष्ठ प्रकाश
निरङ्कुशताको नै पराकाष्ठा भन्नुभयो, खास के हो? विश्वप्रकाशले के भन्नुभयो भने यो बच्चाहरू आला काँचाहरू जस्तो सङ्केत दिनुभयो कि यो पहिलोचोटि छिरेका आला काँचा भर्खरकाहरू केही बुझेनन् भन्ने टाइपले उहाँले दिनुभयो।
त्यसो होइन, एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित सामान्य सभामुखले गर्नुभएको छ, त्यस कारण आलो काँचो होइन। रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सामान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई, निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो। आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने।
संसदभित्र हुनुहुन्थ्यो, तपाईँको फेसबुकबाटै स्टाटस आयो, निरङ्कुश भनेर लेख्नुभयो, खास के भएको हो?
हजुर,
निरङ्कुशताको पराकाष्ठ प्रकाश।
निरङ्कुशताको नै पराकाष्ठा भन्नुभयो, खास के हो?
यहाँहरूलाई थाहा छ आज हाम्रो चाहिँ हिउँदे अधिवेशनको पहिलो दिन हो। स्वभावैले यो हिउँदे अधिवेशनलाई विधायकी अधिवेशनको स्थापित गर्ने चाहिँ हाम्रो प्रचलन पनि छ, अभ्यास पनि छ। र यो अधिवेशनको सुरुवातमै स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले यो लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्यापढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सामान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई, निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो। आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु राखेको हुँ।
तर बाहिरबाट चाहिँ विश्वप्रकाशले के भन्नुभयो भने यो बच्चाहरू आला काँचाहरू जस्तो सङ्केत दिनुभयो कि यो पहिलोचोटि छिरेका आला काँचा भर्खरकाहरू केही बुझेनन् भन्ने टाइपले उहाँले दिनुभयो।
त्यसो होइन, उहाँ मान्यज्यूहरूले प्रतिनिधि सभा नियमावलीमै टेकेर आफ्नो अभिव्यक्ति स्वतन्त्रता, जो हाम्रो संवैधानिक हक पनि हो, मौलिक हकभित्र पनि हुन्छ, त्यो आफ्नो मौलिक हक प्रयोग गर्ने थलो जुन प्रतिनिधि सभा छ, त्यो प्रतिनिधि सभामा आफ्नो एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित सामान्य सभामुखले गर्नुभएको छ, त्यस कारण आलो काँचो होइन। त्यसमा प्रतिनिधि सभा नियमावली त सबै मिलेर बनायो, सर्वसम्मत बनायो, त्यो नियमावलीमा भएको व्यवस्था अनुरूपको चाहिँ आफ्नो अधिकार उपभोग गर्छु भन्दा कसरी आलो काँचो हुन्छ? त्यो गलत कुरा हो।
कुनै समय जस्तो तपाईँहरू नेकपा हुँदाखेरि नेपाली काङ्ग्रेसले भन्थ्यो यो सरकार अधिनायकवादी हो, बोल्न पनि दिँदैन, हिँड्न पनि दिँदैन, खान पनि दिँदैन, अर्थात् त्यस्तो खालको विधेयकहरूको निर्माण गर्दैछ भन्दै त्यो भाष्य सिर्जना गर्दै काङ्ग्रेसले नभन्दै त्यो बेलामा तपाईँहरू नेकपा हुँदाखेरि यो सामाजिक सञ्जाल विधेयक अगाडि बढेको थियो, यसै गरी संसदमा आएको थियो र चर्को विरोध भयो। आज फेरि त्यही सामाजिक सञ्जाल विधेयक संसदमा अहिले राष्ट्रिय सभामा आइपुगेको छ र अहिले चर्को विरोध छ। यसलाई पारित गर्ने तयारीमा दुई तिहाई सरकार छ, तपाईँले के गर्नुहुन्छ? के अब यो सरकार जस्तो काङ्ग्रेसले हिजो अधिनायकवादी सरकार भने जस्तै यो अर्को अधिनायकवादी सरकारको चाहिँ शुभारम्भ भएको हो?
यहाँलाई थाहा छ, अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ, त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश, 6वटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, हैन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो। छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ। त्यस कारण हामीले विरोध गरेका हौँ। यसको अर्थ के हो भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, हैन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनुपर्छ, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्। त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ। बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि पढिदिनु पर्यो, हेरिदिनु पर्यो। यहाँ जस्ता चाहिँ एउटा लोकप्रिय मिडियाकर्मीहरूले पनि जनतामा पुर्याइदिनु पर्यो, सही के हो, गलत के हो, सरकार के गर्दैछ, सरकार जनउत्तरदायी छ या बिचौलिया मैत्री छ, सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन। चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजन्य गतिविधिलाई पनि ऐन ल्याएरै, अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई चाहिँ सामान्य प्रधानजीले पनि त्यही भन्नुभयो, के तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन्, होइन। उहाँले अन्तिममा मलाई पनि गाली गरेर भ्याउनु भएको छ त भनेर सुन्नुभयो, होइन। सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो। त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ, होइन।
तपाईँलाई त दिनुभयो त उहाँले।
प्रष्ट चाहिँ अब सामान्य त अदालतले अन्तरिम आदेश जारी गरेको छ। यसका चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलहरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिया छ। सत्यलाई भ्रमले छोपिदिने के, तथ्याङ्क पेस गरे जस्तो गर्ने तर मिथ्याङ्क पेस गर्ने, चाहे त्यो अर्थतन्त्र चाहिँ देखिएको सूची उहाँले पेस गर्नुभएको छ त्यो गलत छ। उहाँले भन्नुभयो 14% पुँजीगत खर्च भएको छ भन्नुभएको छ, त्यो सरासर गलत छ। 30 फेरि उहाँले भन्नुभयो 30 अरब चाहिँ हामीले बकौता निर्माण व्यवसायीहरूको भुक्तानी गऱ्यौँ भन्नुभयो। विगतका चाहिँ निर्माण व्यवसायीहरूलाई कमिसन 10 देखि 13% कमिसन दिएर भुक्तानी गर्नुभयो गत वर्षको बकौता, अनि त्यसैलाई के गर्नु पुँजीगत खर्चमा बदल्नुभयो। यही वर्ष त एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, एउटा पनि विकास निर्माण काम भएको छैन, हामीले दावाका साथ भन्छौँ। त्यस कारण तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्न चाहिँ एउटा राष्ट्र प्रमुखले त्यो पनि रोस्टमबाट सम्मानित प्रतिनिधि सभाबाट आम जनतालाई जानकारी दिँदाखेरि यसरी भ्रम बाँड्नु हुँदैन, होइन। उहाँले चाहिँ जो भ्रम पेस गर्नुभयो त्यहाँ चाहिँ हाम्रो आपत्ति छ। धन्यवाद।
हजुर, अर्को एउटा प्रधानमन्त्रीले भ्रष्टाचारी विरुद्ध हामी कठोर छौँ, कसैको मुख हेर्न चाहँदैन र प्रमाण पेश गर्नुहोस् भनेर तपाईँहरूलाई चुनौती पनि दिनुभयो नि।
होइन, यहाँहरूकै मिडिया मार्फत म सोध्न चाहन्छु सामान्य प्रधानमन्त्री, त्यसो भए 20 अरब चाहिँ अब राजस्व नतिर्ने एनसेलको नवीकरण 20 पैसा नलिकन किन गरे अरे? त्यो त जवाफ दिनु पर्ला हो, त्यो जवाफ छ। अरबौँ कमिसन लिएर धितोपत्र बोर्डको अध्यक्ष किन नियुक्ति गरे? त्यसपछि मात्र होइन चाहिँ बिचौलिया विद्युत व्यवसायीहरू जसको 22 अरब 26 करोड चाहिँ विद्युत बक्यौताहरू तिर्न असुल उपर गर्न पाइन्छ, किन लाइन जोड्या? लाइन जोड्न मन्त्री परिषदले निर्णय गर्ने, लाइन काट्नु किन भने 15 दिनभित्र तिर्नु भनेको छ। त्यस कारण यी सबै घटनाक्रमलाई के भन्छ भने उहाँहरूले म भ्रष्टाचार गर्दिनँ, उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु। धन्यवाद।
हामीले पहिला पहिला कस्तो प्र्याक्टिस देख्थ्यौँ भने यदि कोही माननीय सांसदहरू उठ्नुभयो भने पनि संसदको गतिविधि कारबाही अगाडि बढाइँदैन थियो। तर आज 19जना सांसदहरू एकैचोटि उठेर बोल्नको लागि समय माग्दा पनि समय दिएन त्यो, र साथसाथै हामी उठि नै राख्दाखेरि पनि सदनलाई अगाडि बढाउने, जबरजस्ती सदनलाई अगाडि बढाउने प्रयास सभामुखज्यूबाट भयो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। नेपालकै संसदीय प्र्याक्टिसमा पनि अत्यन्त दुर्लभ रूपमा हुने घटना हो। त्यसले हामीप्रति हामीलाई जुन एउटा आशंका थियो लामो समयदेखि, हामीप्रति अलिकति अनुदार र सत्ताको छाया चाहिँ संसदमा परेको जस्तो हामीलाई लागेको छ।
यो अध्यादेश जसरी आएको छ या त फेरि चाहिँ सामाजिक सञ्जालको पनि कुराहरू छ, त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
अध्यादेशको विषयमा हामीले र सामाजिक सञ्जालको विषयमा पनि अस्ति पार्टीबाट विज्ञप्ति जारी भइसकेको छ। आज पार्टी उपसभापतिले पनि हामीले त्यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा लाग्छौँ र हाम्रा धारणाहरू अब आउने सदनमा स्पष्टसँग राख्दै जान्छौँ।